आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा आज एउटा फरक भिडियो लिएर उपस्थित भएका छौँ हामी। आजको भिडियोमा एकदमै दाईहरू भावुक हुनुभएको छ, अलिकति नरमाइलो लाग्यो भाइ यो विषयमा मलाई भन्ने हिसाबले उहाँहरूले भन्नुभयो, त्यो अनुसारले हामीले यो भिडियो तयार पार्दैछौँ। के भयो अथवा कस्तो कुरा हो उहाँहरूबाटै बुझ्छौँ, उहाँहरू किन यसरी असन्तुष्ट हुनुभयो भन्ने कुरामा। सर्वप्रथम स्वागत छ तपाईँहरू तिनैजनालाई।
नमस्ते हजुर सबैजनालाई।
नमस्ते।
म अब तल्लो छेउबाटै सुरु गर्छु होइन। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ यौवन गुरुङ हो।
युवन गुरुङ हुनुहुन्छ तपाईँ। भनेपछि आज तपाईँहरू चाहिँ अलि असन्तुष्ट भएर नै छ। अगाडि फेरि यो साइकल पनि देखिराखेको छ होइन, सानो नानीको साइकल हो यो। तपाईँहरूले असन्तुष्ट छ भाइ, हामीलाई एकदम चित्त बुझेन, त्यही भएर यो भिडियो गरिदिनु पर्यो भन्नुभयो, त्यो भएर हो। जस्तो के कुरामा तपाईँहरूलाई अलिक चित्त नबुझेको खालको चाहिँ?
हामी आज हाम्रो विशेष अब आज क्रिसमस पनि थियो होइन।
हजुर
क्रिसमसमा यसो धेरै अब रमाइलो हुन्छ, खुसी साटासाट हुन्छ, के हुन्छ त्यसमा हामीले एकजना पहिल्यैदेखि नै अलिकति नाम आइरहेको अनि अहिले बजारमा चलिरहेको एउटा मिडियामा आइरहेको खबरको चाहिँ त्यहाँ एउटा पूजा बहिनी हुनुहुन्थ्यो, अहिले उहाँले बिहे गर्नुभएको छ। उहाँको नानी अहिले नानीलाई यसो केही खेल्ने खेलाँचीहरू यो साइकल हामी तिनजनाले ल्याएर उ गरेको थियौँ र नानीको आज अब यसो क्रिसमसमा केही गरौँ न त भनेर भन्ने उसले चाहिँ त्यो पूजा बहिनीको चाहिँ नानीलाई साइकल अनि यो कपडा भाइरल जोडीको बच्चा।
हजुर। पूजा बहिनी भन्नाले दुईजना भाइरल, एकदम भाइरल जोडी, 67-68 वर्षको वृद्धले चाहिँ 21 वर्षको श्रीमतीसँग जे श्रीमती ल्याएपछि एकदमै एकाएक भाइरल हुनुभएको थियो।
हजुर हजुर,
उहाँकै छोरा एकजना हुनुहुन्थ्यो।
उहाँकै छोरा, उहाँकै छोरा
हजुर, त्यो छोराको लागि भनेर तपाईँहरूले यो साइकल अनि
साइकल र
ज्याकेट
लत्ता
कपडा अनि
अनि केही रकम।
कपडा
केही रकमहरू थियो नानीलाई यसो पढाइ खर्च होइन। अब पढाइ त हामी गएको थियौँ, त्यहाँ गएको थियौँ।
हजुर त्यो लिएर तपाईँहरू जानुभयो। हजुर
जाँदाखेरि चाहिँ कस्तो भयो भने अब हामीले वहाँनिर अब सोध्यौँ, उहाँ पुगेर सोद्धाखेरि उहाँहरूले चाहिँ अलिकति अब उहाँको एकजना छोरी हुनुहुँदो रहेछ, नाम चाहिँ थाहा भएन, जे होस् 18-19 वर्षको एकजना बहिनी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
बहिनीलाई हामीले यस्तो यस्तो गरेर नानीलाई हामीले एउटा साइकल ल्याइदिएको छौँ खेल्नका लागि र कपडाहरू ल्याइदिएको छौँ, हामी उहाँलाई दिन सक्छौँ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूको फाल्टै के कहाँ कसो अब मिडियाबाट उहाँहरूलाई अलिकति नराम्रो भएको थियो कि न के भएको थियो होइन।
हजुर हजुर
अनि उहाँहरूले अलिकति नलिने नलिने खालको कुरा गर्नुभयो उहाँले। अनि त्यही भएर हामीलाई अलि अब अप्ठ्यारो पनि भयो।
हजुर
अब एक्कासी उहाँहरूलाई अब सोधेर दिँदाखेरि अब राम्रो हुन्छ भनेर सोध्यौँ, तर उहाँले चाहिँ अस्वीकार गरिदिनु भयो। त्यसमा चाहिँ अलिकति आफैलाई कस्तो लाग्यो, एउटा नानीलाई अब यसो कति रमाउँथ्यो होला सायद नानी, यो उसले स्वीकारेर नानीलाई दिएको भए।
हजुर हजुर
तर अब त्यो बहिनीले अब खै लिनु भएन, उहाँको अलिक केमा असुस भएको थियो होला सायद होइन उहाँलाई।
हजुर।
त्यही भएर अब हामी फर्केर आयौँ।
एकदम असन्तुष्ट भएर चाहिँ अब तपाईँहरूले जस बच्चाको लागि चाहिँ केही खुसी होस् भन्ने कुराले यो लिएर जानुभएको थियो।
हजुर हजुर हजुर, आज त्यही नै हो खास चाहिँ। हामीले अब नानीलाई खुसी होस् न भनेर अब अहिले चिसो पनि छ, यसो ज्याकेट स्याकेट पनि थियो लगेको थियौँ।
हजुर।
अब उहाँहरूलाई लिनु भएन, अब त्यसमा अब हामीले अब के जबरजस्ती दिने कुरो पनि भएन,
भनेपछि तपाईँहरू लगभग हामी मिडियामा देखिराखेको हुन्छौँ, तपाईँहरूको यो हजुर सहयोग गरिराख्नु भएको हुन्छ कता कता होइन।
त्यही हो। हामी त अब त्यही हामी अब सहयोग। हजुर
तपाईँहरू एकदम सहयोगी नै हुनुहुन्छ, सहयोगी मन हुनुहुन्छ। तपाईँहरू प्रायः जस्तो सहयोगका भिडियोहरूमा आइराख्नु भएको छ पछिल्लो समय।
हजुर हजुर
अब आज पनि सहयोगकै क्रममै कै कुरा हो यो होइन। यो अब जस अब कुनै कारणवश उहाँहरूले अस्वीकार गर्नुभयो होला, यो सानो छोरालाई गिफ्ट भनेर लानुभएको थियो उहाँहरूले। कस्तो अब अबको क्रममा चाहिँ कसो के गर्ने प्लान? हामी माथिल्लो छेउमा दाईसँग हामी कुराकानी गर्छौँ। दाईको परिचयसहित भनिदिनुहोस् न, अबको प्लानिङ के छ?
नमस्ते, मेरो नाम कुमार राई।
हजुर
अब हाम्रो प्लानिङ भनेको चाहिँ आज क्रिसमस डेको दिनको लागि यसो त्यो पूजा भाइरलको नानी अब बाउले पनि नहेरेको आमाले पनि नहेरेको अवस्थामा हामीले यो हामी तिनैजना भएर साइकल, ज्याकेट, केही कपी कलम किन्ने नगदसहित गएको थियौँ।
हजुर हजुर
उहाँहरूले लिनु चाहनु भएन, अब के कति कारणले लिनु चाहनु भएन त्यो त म जान्दिनँ होइन।
हजुर हजुर हजुर
र अबको प्लानिङ भनेको चाहिँ देशमा अहिले होनहार व्यक्ति हुनुहुन्छ महाबिर पुन भन्ने एउटा व्यक्ति हुनुहुन्छ। उहाँको लागि चाहिँ मेरो व्यक्तिगत तर्फदेखि मैले 10,500 दिने मैले निर्णय लिएको छु।
हजुर
यहाँ लगायत मेरो छोरी, मेरो साथी युवनले, अरू केही साथीहरूले पनि दिने मलाई भनिरहेछ। त्यो कलेक्सन गरेर महाबिर पुनलाई सहयोग गर्न चाहन्छु। र अब महाबिर पुनलाई चाहिँ देशले पनि हेरोस् भन्ने मेरो किनकि ध्यान आकर्षण देशलाई म गराउन चाहन्छु।
हजुर
किनकि भने एउटा गुगल बोयलाई चाहिँ करोडौँ खर्च गर्नुहुने एउटा महान होइन महाबिर पुन जस्तोलाई चाहिँ अनि सरकारले नपत्याउनु भनेको एकदम दुःखदायी कुरो जस्तो लाग्छ मलाई।
हजुर हजुर
यो राष्ट्रले महाबिर पुनलाई चिन्नु सकेन भने भोलि यो राष्ट्र एकदम दुःखदायी घडीमा किनकि फस्नेछ। किनकि वैदेशिक रोजगार जानुभन्दा केही रोकिनु, युवाहरूलाई रोकिनु, आत्मनिर्भर हुनु भनेको एकदम राम्रो कुरा जस्तो लाग्छ। तर खोइ दुःख लाग्दो कुरो महाबिर पुनले कहीँ केही कथामा रकम ब्याङ्कले नपत्याएको देख्दा दुःखदायी र के भन्छ भने सम्पूर्ण देश र विदेश तथा रहने नेपाली दाजुभाइलाई महाबिर पुनलाई सहयोग गर्नु भन्ने म यही विनम्र अनुरोध गर्दछु।
हजुर, एकदमै है अनुरोध पनि गर्न चाहनुहुन्छ। जस्तो अब पछिल्लो समय महाबिर पुनले अहिले राष्ट्रिय आविष्कार केन्द्रमा अब धेरै कुराहरू होइन, जस्तो अब नेपालमै पनि केही आविष्कार गरिन्छ भन्ने कुरा, अब धेरै कुराहरू नेपालमै आविष्कार भयो भने अब नेपाली युवाहरूलाई पनि रोजगार हुन्छ अथवा विदेशिनु पर्दैन भन्ने कुरा पनि छ। धेरै कुरामा अहिले महाबिर पुनलाई धेरै देश तथा विदेशले चिनिसकेको छ अहिले।
हजुर
जस्तो हामी देश तथा विदेशका हाम्रा सम्पूर्ण नेपालीहरूले चाहिँ देशको लागि केही गर्छु भन्नेलाई चिनिसक्नु भएको छ। उहाँहरूलाई देश तथा विदेशबाट सहयोग पनि लगभग आउँदैछ अहिले होइन।
हजुर।
अब हामी अनुरोध पनि गर्न चाहन्छौँ, यो भिडियो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि केही सहयोग गरिदिनु होला। जस्तो सहयोग तपाईँहरूले पठाउन चाहनुहुन्छ भने मिडिया मार्फतै तपाईँहरूको देखाउने र सहयोग गर्ने नै विचार हुँदाखेरि जस्तो कुमार दाई तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो 98 526 38 9 9
हजुर, 98 526 38 9 9 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले सहयोग रकम पठाइदिनु भयो भने पनि अनि हामी मिडिया मार्फतै तपाईँहरूको नाम ठेगानासहित महाबिर पुनलाई हस्तान्तरण गरेको भिडियो नै तपाईँहरूलाई ल्याउनेछौँ।
9 9
हामी काठमाडौँसम्म नै गएर भए पनि हामी जानेछौँ, दिनेछौँ।
जानेछ।
त्यो अनुरोध पनि गर्न चाहन्छौँ होइन। जस्तो अब बहिनी हुनुहुन्छ बिचमा है, म बहिनीतिर जान्छु थोरै। बहिनीले स्कुलको टिफिन खर्च काटिवरी नै अब सहयोग गर्न चाहिराख्नु भएको छ भन्ने कुरा भन्नुहुँदै थियो दाइले। कस्तो अब महाबिर पुनलाई टिफिन खर्च काटेरै भए पनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ होइन?
र हाम्रो देशको, नेपाल देशको महाबिर पुन साइन्टिस्टलाई उहाँले पनि केही गर्नु ठुलो सोच गर्नुभएको रहेछ नेपाल देशको लागि। र पनि अनि मेरो ड्याड र अङ्कलले पनि उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ धेरैभन्दा धेरै।
हजुर हजुर
अनि म पनि उहाँहरूको इन्सपिरेसनले गर्दाखेरि मैले पनि केही उयो गरौँ भनेर चाहिँ अब मेरो पनि सानो रकम मैले पनि दिएको छु।
हजुर
उहाँले त्यही अब बाट केही गर्नुहुन्छ कि भन्ने आशा।
हजुर, तपाईँको सानो सहयोगले चाहिँ महाबिर पुनलाई पनि केही सहयोग हुन्छ कि भन्ने आशाले चाहिँ तपाईँले पनि थोरै सहयोग गर्नुभएको छ होइन।
हजुर।
तपाईँको सानो सहयोग पनि ठुलो हुनेछ, तपाईँले गरेको सहयोगले पनि ठुलो काम बन्नेछ, यो पक्का छ होइन। अब देशको लागि केही गर्न खोजिराख्नु भएको छ। अब हाम्रै देशमा धेरै आविष्कार हुन्छन् होइन। अब वैज्ञानिक भनेको त अब त्यसै आफैमा राम्रो कुरा हो। तपाईँको सानो सहयोग पनि ठुलो हुनेछ। अब हामी यता छेउमा तल्लो छेउमा दाईसँग कुराकानी गर्छौँ होइन। तपाईँहरूले पछिल्लो समय धेरै सहयोगका भिडियोहरू पनि आइराखेका छन्, तपाईँहरूका सहयोग गरिराख्नु भएको छ होइन। भिडियो त अब अहिले आउँदैछन्, तर तपाईँहरू पहिलेदेखि नै अब सहयोग चाहिँ जाने गर्ने, सहयोग गर्ने धेरै सहयोगी हुनुहुँदो रहेछ। अब कसरी तपाईँहरूलाई चाहिँ सहयोग रकम कसो कसो गरेर अब जहिले आफैले मात्रै दिनुहुन्छ कि अब कता कताबाट उठाउनुहुन्छ कि कसरी सहयोग गर्नुहुन्छ? धेरैतिर हिँडेको देखिन्छ तपाईँहरू।
अब यस्तो छ, हामी प्राय हाम्रो साथी छ, साथी हामी दुईजनै अब यसो अरू साथीहरूलाई पनि हामी सहयोग गरौँ भनेर भन्छौँ र अब साथीहरूकैबाट हामी उ गर्ने हो।
हजुर हजुर
हाम्रो व्यक्तिगत पनि हुन्छ, व्यक्तिगत भन्दा पनि बेसी साथीहरूबाटै हो हामीले गर्ने।
सानोतिनो चाहिँ व्यक्तिगतै हुन्छ। यी आजको चाहिँ व्यक्ति यो
यस्तो चाहिँ अब यो चाहिँ अब व्यक्तिगतै हो हाम्रो होइन।
हजुर।
साइकल ज्याकेट केही रकम चाहिँ
अब ठुलै रकम छ भने हामी साथीहरूलाई सहयोग माग्छौँ।
ए भनेपछि तपाईँहरूले अब यहाँभन्दा अगाडि पनि धेरैजनालाई सहयोग गरिराख्नु भएको छ।
हजुर,
जे होस् अब तपाईँहरू सहयोगी मन हुनुहुन्छ होइन। देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरू धेरैजनालाई तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई अहिले जतिले हेर्दै हुनुहुन्छ?
अब त्यही हो होइन। अहिले हाम्रो नेपालमा अब साइन्टिस्ट हुनुहुन्छ महाबिर पुन, उहाँलाई चाहिँ अब यसो सहयोग गरिदिनुहोस् होइन।
हजुर
तपाईँहरूको सानो सहयोगले पनि हाम्रो नेपालकै लागि धेरै राम्रो हुनेछ, त्यही हो।
हजुर, भनेपछि यता कुमार दाईतिर जान्छु म होइन। अब तपाईँले त अस्ति भर्खरै एकजना बहिनी को चाहिँ पैसा एकजनाले अब जस मायाजालमा पारेर 8-10 लाख रुपियाँ नै लुटेको भन्ने कुरा थियो होइन। त्यसमा पनि तपाईँलाई देखिरहेको थियौँ। त्यो कुरो चाहिँ कहाँ पुग्यो दाइ? अब तपाईँले त समाजसेवाका त धेरै काम गरिराख्नु भएको छ होइन।
त्यो कुरामा अब एकछिन मेरो साथीको मेरो बुझाइमा फोन गरेर अनुसार चाहिँ पैसा रिटर्न दिने कुरा भइरहेछ काठमाडौँमा अहिले।
हजुर
त्यहाँ टेकुमा मेरो साथी डिबी साथी हुनुहुन्छ त्यहाँनिर।
हजुर।
अब केही दिनमा आएपछि उहाँ पनि यहाँ दमक आउनेछ र जानकारी गराउनेछौँ के कसो।
ए अनि
जस पैसा चाहिँ दिने भएको छ केटाले।
भनेपछि तपाईँहरूको यो समाजसेवा चाहिँ कोही अन्यायमा परे अथवा कोही दुःखमा पऱ्यो भने चाहिँ तपाईँहरू
हजुर।
हामी साथ दिन्छौँ, अलिकति सकेसम्म सहयोग गर्छौँ, कतिसम्म आफ्नो क्षमता अनुसार आफ्नो औकात अनुसार कतिसम्म सक्छौँ त्यति सहयोग गर्छौँ।
साथ दिनुहुँदो रहेछ। हुन्छ, अब तपाईँहरूको यो सहयोगी मन सधैँभरि रहिराखोस् होइन।
हजुर।
तपाईँहरूको सानो सहयोगले कसैको जीवनमा केही उतार चढाव पनि आइराखेको छ अहिलेसम्म, यो सदैव रहिरहोस् होइन। अब अन्तिममा नै छौँ लगभग हामी होइन। अन्तिममा जाँदा जाँदै तपाईँहरू के भन्न चाहनुहुन्छ?
अन्तिम त के भन्नु, अब नेपालमा मन्दिर भनेपछि जति पनि खर्च गर्ने, जति जति खर्च गर्ने, अनि एउटा एउटा केही गरौँ न त भन्नु, एउटा देशको लागिलाई केही गरौँ, आविष्कार गरौँ, देशको लागि के एउटा चिनाउँ, विश्वभरि नाम चलाउँ भन्दाखेरि चाहिँ सरकारको ध्यान नआएको देख्दा एकदम दुःख लाग्छ।
हजुर,
के गर्नु र भन्नु, के दुःख लाग्नुदेखि अब के भन्छ, तर सबै मिलेर नेपाली दाजुभाइले मिलेर चाहिँ महाबिर पुनलाई सहयोग गर्नु भने यो केही पनि होइन जस्तो लाग्छ।
भनेपछि महाबिर पुनलाई चाहिँ सबैजनाले सहयोग गरियो भने हाम्रो देश पनि धेरै माथि पुग्छ अथवा धेरै कुरामा अगाडि बढ्छ भन्ने भन्नुहुन्छ होइन।
हजुर।
अब अन्त्यमा तपाईँ के भन्नुहुन्छ? अन्त्यमा धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई,
अब त्यही के भन्ने र,
अब अन्तिममा सबैजनालाई सहयोग गरिदिनु होला भन्नुहुन्छ।
देश विदेशमा हुनुहुने सबैले सहयोग गरिदिनुहोस् होइन
हजुर हजुर
महाबिर पुनलाई
महाबिर पुनलाई।
हजुर। भनेपछि तपाईँहरू मार्फतै सहयोग गर्न चाहनुहुन्छ भने पनि सम्पर्क अघि दिनुभएको
नम्बर दिएँ,
हामी
छ।
नम्बर अघि हामी साथीले भनिहालेको छ।
खुदै पुऱ्याउन जानेछौँ समीर भाइ र म।
हजुर, हामी पुर्याउन जानेछौँ। हामीले गएर नै उहाँलाई बुझाएको हस्तान्तरण गरेको भिडियोसहित हामी गराउनेछौँ होइन। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोगी मन सधैँभरि रहिराखोस्, एकदमै तपाईँहरूको कार्य सफल होस्। तपाईँहरू धेरै नै सहयोगी मन हुनुहुन्छ। अब आज अलि निराश निराश चाहिँ हुनुहुन्छ, ठिक छ, यसमा पनि अब कुनै आन्तरिक कारण होला होइन, त्यसमा अब त्यो त्यस्तै भइहाल्यो, ठिकै छ। धेरै धेरै धन्यवाद। महाबिर पुनको लागि सबै नेपालीहरूले सहयोग गरिदिनु होला भन्छौँ हामी। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबैजना माझ पुर्याउनु होला। महाबिर पुनको लागि एकदमै राष्ट्रको लागि केही गर्छु भन्ने मान्छेलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हाम्रो पनि कुरा हो। र अब अन्त्यमा हामी छौँ। धेरै धेरै धन्यवाद। यति बेर तपाईँहरूले हेरिदिनु भयो भिडियोलाई, सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, भिडियोमा लाइक गर्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। फेरि पनि तपाईँहरूलाई धन्यवाद है, नमस्कार।